रेभोल्युसन एक्स इन्डियन गोर्खाको टिमहरू हामी पनि यसरी श्रमदानमा सक्रिय छौँ। यहाँनिर एक्स साहबहरू हुनुहुन्छ भने यहाँ हाम्रो दाजु पनि एक्स हुनुहुन्छ। उहाँहरू चाहिँ होमताङ सरोकार समाजबाट आउनु भएको छ। हाम्रो उहाँ पनि एक्स इन्डियन गोर्खा हुनुहुन्छ। दाजु, होमताङ सरोकार समाजबाट कतिजना आउनु भएको छ तपाईँ?
हामी 300 जना।
ल, यहाँनिर उहाँले चतराको किराँत र यायोखाको टिम लिएर आउनु भएको छ। यायोखाको टिमबाट हुनुहुन्छ सर, कतिजना आउनु भएको छ तपाईँहरू?
हाम्रो 3 गाडी छ हौ।
ल, चतराबाट 3 गाडी हाम्रो क्याप्टेन साहबले लिएर आउनु भएको छ। उहाँ हर्क साम्पाङ। साथीहरू, म चाहिँ अहिले धरान 15 र धरान 5 को बिच सेउती पुलमा हुँदै गरेको श्रमदान स्थल आइपुगिसकेको छु। ल, यसरी हेर्नुहोस्, डगरैभरि यसरी काम भइरहेको छ। ल हेर्नुहोस् साथी, ल यसरी यता पनि यसरी, ल हेर्नुहोस्, ल यसरी धमाधम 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 यहाँ श्रमदान भइरहेछ साथीहरू, बृहत बृहत। ल ल यसरी साथीहरू धमाधम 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 काम गरिराख्नु भएको छ। यहाँनिर यो बस्ती चाहिँ जोखिममा परेपछि फेरि तपाईँको यहाँ ग्याबियन जाली यहाँनिर लगाउने कार्यक्रम भइरहेछ साथीहरू। आज यो धरान 15 र धरान 5 जोड्ने सेउती पुल हो साथीहरू। ल, पुलैको मुनि यसरी काम भइरहेछ है, धमाधम धमाधम धमाधम। ल है साथीहरू, धरानमा चाहिँ यसरी श्रम मेला लागिरहेको छ। ल यसरी, है ल है ल, यसरी साथीहरू धमाधम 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 भइरहेको छ। भोजपुर हतुवागढी गाउँपालिका होमताङ भन्ने एक ठाउँ छ। होमताङ सरोकार समाज सुनसरीको पनि सम्पूर्ण यहाँनिर आउनु भएको छ, दिदीबहिनीहरू दाजुभाइहरू। होमताङ सरोकार समाज भोजपुर सुनसरी। अलि अलि बेसरी हान्ने यसरी हाम्रो पुष्प दाइले दिनुहुन्छ।
देखो देखै हामीले अलिक माथि चन्द्रमा पनि देखिन्छ भन्दैछ त हाम्रो लाइन त। सेटेलाइटमा पनि देखिँदैछ हाम्रो लाइन साथीहरू। तर माथि प्लेनबाट त हामीले देख्दैछ अरे, तर बगरकोटमा काम हुँदैछ भनेर।
यसरी डङ्की डङ डङ्की डङ काम भइरहेछ साथीहरू। यहाँनिर तपाईँको हङकङदेखि एकजना मेरो दिदी देवाको छोरी दिदी पनि आउनु भएको छ श्रमदान स्थलमा, मैले देखिरहेको छु। सपना राई दिदी कता छलिनु यहाँनिर आउनुहुन्छ। ल, हाम्रो सपना राई दिदी देवाको छोरी, उहाँ हङकङदेखि आएर यहाँनिर धरानमा यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ, हामीले हेरिरहेका छौँ। साथीहरू, यो धरान 5 को चाहिँ यो बगरकोटको पुलको छेउमा यहाँनिर बस्ती खतरामा परेपछि यसलाई चाहिँ रोकथामको लागि ग्याबियन जाली लगाउने काम धमाधम बृहत रूपमा जनश्रमदान भइरहेको छ साथीहरू। ल यसरी यहाँनिर Harka Sampang a revolution ex Indian गोर्खाको साहबहरू पनि धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ। यहाँ हाम्रो क्याप्टेन साहब पनि हुनुहुन्छ यहाँनिर, 7-11 गोर्खा कमान्ड गरेर आइसक्नु भएको साहब। यहाँनिर उहाँले चतराको किराँत र यायोखाको टिम लिएर आउनु भएको छ। यायोखाको टिमबाट हुनुहुन्छ सर, कतिजना आउनु भएको छ तपाईँहरू?
हाम्रो 3 गाडी छ हौ।
ल, चतराबाट 3 गाडी हाम्रो क्याप्टेन साहबले लिएर आउनु भएको छ। उहाँ हर्क साम्पाङ a revolution ex Indian Gorkha टिममा पनि आबद्ध हुनुहुन्छ भने यता हाम्रो जमदार साहब हुनुहुन्छ फेरि ठ्याक्कै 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 यसरी पुरै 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 यो पुलको मुनि काम भइरहेछ साथीहरू। ल यसरी और रेभोल्युसन एक्स इन्डियन गोर्खाको टिमहरू हामी पनि यसरी श्रमदानमा सक्रिय छौँ। यहाँनिर एक्स साहबहरू हुनुहुन्छ भने यहाँ हाम्रो दाजु पनि एक्स हुनुहुन्छ। उहाँहरू चाहिँ होमताङ सरोकार समाजबाट आउनु भएको छ। हाम्रो उहाँ पनि एक्स इन्डियन गोर्खा हुनुहुन्छ। दाजु, होमताङ सरोकार समाजबाट कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 300 जना।
ल, भत्तोगढी गाउँपालिका होमताङ भन्ने एकजना एउटा ठाउँ छ। होमताङ सरोकार समाज सुनसरीबाट चाहिँ इटरीबाट पनि आउनु भएको छ हाम्रो दाजुहरू। उहाँहरू हर्क साम्पाङ रेभोल्युसन एक्स इन्डियन गोर्खामा पनि आबद्ध हुनुहुन्छ। ल, एक्स इन्डियन भूपहरूको पनि यसरी सहभागिता बृहत रूपमा तपाईँको श्रमदानमा छ आजको श्रमदानमा साथीहरू। ल यसरी, ल यसरी स्काउटको नानीहरू पनि यहाँनिर आइराख्नु भएको रहेछ श्रमदानमा, स्काउट टिम। ल पुरा दिदीबहिनीहरू लिँदै हुनुहुन्छ। यहाँ एकजना मेरो दिदी हङकङदेखि आउनु भएको छ। दिदी भिडियो ल्याएँ मैले तपाईँको पनि। ल हाम्रो सपना दिदी हङकङदेखि आउनुभएर पनि यहाँनिर श्रममा सहभागिता जनाउनु भएको छ।
आज बल्ल श्रमदान गर्नु पाइयो कति वर्षमा।
मजा आउँदैछ दिदी?
मनले देखेको थियो तर आफ्नो शरीर पुग्न सकेको थिएन होइन।
हजुर दिदी।
आज एकदम खुसी लागेछ।
ल यसरी हङकङबाट आएर पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ मेरो दिदी।
आज।
यसरी बृहत रूपमा जनश्रमदान भइरहेको छ साथीहरू। धरान 15 र धरान 5 जोड्ने यो तपाईँको यो बगरकोटको पुल मुनि चाहिँ तपाईँको यो बस्ती जोखिममा परेको कारणले गर्दाखेरि ग्याबेन जाली लगाउने काम भइरहेको छ साथीहरू। यसरी मेरो ब्याकग्राउन्डमा दिदीहरू काम गर्दै हुनुहुन्छ साथीहरू। यहाँ माथि पुल देख्दै हुनुहुन्छ, यो पुलको मुनि चाहिँ एकदमै काम बृहत रूपमा श्रमदान भइरहेको छ साथीहरू। ल यसरी खोलाभरि बगरैभरि काम भइरहेको छ। अब यो श्रमदानको विकल्प छैन नै देशमा, विदेशी ऋण लिएर मात्रै विकास गर्छु भन्नेहरूको लागि यो अब यो चुनौती नै हुनेछ। ल यसरी अहिले बेस ग्याबेन जालीको बेस यसरी उठिसकेको अवस्था छ साथीहरू। धमाधम काम भइरहेको छ यसरी। ओए ओए ओए
यत्रो मान्छेमा त छसा सुसु जाला।
ल ल है ल है ल है।